संविधानले आधारभूत शिक्षा कक्षा 8 सम्मलाई अनिवार्य र निशुल्क गरे पनि म्याग्दीको पूजा खत्रीले भने कापी र कलम किन्न नसक्दा प्रधानाध्यापकलाई पत्र लेखेर विद्यालय छाडेकी छिन्। बेनी नगरपालिका 6 स्थित जमुना खर्क माविमा कक्षा 6 मा अध्ययनरत छात्र पूजा खत्रीले घरमा खाने खर्च र कापी कलम किन्ने पैसा नभएकाले विद्यालय जान नसकेको भावुक पत्र प्रधानाध्यापकलाई पठाएकी छिन्। छात्रा खत्रीले पत्रमा पारिवारिक र आर्थिक अवस्थाका कारण विद्यालय आउन नसक्ने भएकाले विद्यालयबाट निकाला गरिदिन प्रधानाध्यापक समक्ष अनुरोध गरेकी छिन्। म धेरैजसो विद्यालयमा उपस्थित हुन पाइन, अब मलाई रेस्ट्रिकेट गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु, पत्रमा लेखेकी छिन्। घरमा न खाने खर्च छ न लेख्ने पढ्ने कापी कलम भएकाले हो सर, म बाध्यताले विद्यालयमा आउन सकिनँ, मलाई पढाइदिने कोही छैन। पूजाले साथी मार्फत एक भदौमा प्रलाई पत्र पठाएकी थिइन्। पूजाको परिवारको आर्थिक अवस्था निकै दयनीय छ। पूजाका बाबुले दैनिक जसो मदिरा सेवन गरेर ज्याला मजदुर गर्ने स्थानमै पुगेर कुटपिट गरेपछि आमाले दोस्रो विवाह गरिन्। आमाले छाडेपछि खाने घाँस र बस्ने बाँसको टुङ्गो नलागेको तथा पढ्ने वातावरण नभएको पूजाले बताइन्। विद्यालयका प्रधानाध्यापक सोमनाथ ढुङ्गानाले विद्यालयमा त्रैमासिक परीक्षा आएको र नियमित विद्यालय आउन ताकेता गरेपछि साथी मार्फत पत्र आएको बताए। पूजा खत्रीलाई पढ्ने वातावरण बनाउन विद्यालय प्रशासन र वडाका जनप्रतिनिधिले समेत प्रयास गरेका छन्। खत्रीको पारिवारिक स्थिति कमजोर रहेका कारण उनी लगायत उनका भाइबहिनीलाई पढ्नका लागि वातावरण बनाउन विद्यालय प्रशासन र वडा कार्यालय लागि पर्ने उनले बताए। विद्यालयले सहयोगका लागि वडा अध्यक्ष कृष्णबहादुर बानियालाई पत्र हस्तान्तरण गरेको छ। परिवारको अवस्था दयनीय छ, मैले सकेको सहयोग गर्ने प्रतिबद्धता जनाएको छु, वडा अध्यक्ष बानियाले भने। वडाभित्र रहेका सामुदायिक विद्यालयमा कुनै पनि अतिरिक्त शुल्क नलाग्ने र कक्षा 12 सम्म नै निशुल्क छ। पूजाका लागि वडा कार्यालयले अभियान सञ्चालन गरेर पढ्नका लागि घरायसी वातावरण सिर्जना गर्ने उनले बताए। पूजाका बाबुले रक्सी सेवन गरेर कुटपिट गर्ने गरेको जानकारी पाए लगत्तै वडा कार्यालयले कारवाहीको चेतावनी समेत दिएको बानियाले बताए। विपन्न परिवारका सदस्यलाई आवश्यकता अनुसार सहयोगका लागि वडा कार्यालयले समेत निशुल्क सेवा दिने गरेको बानियाको भनाइ छ। आमा बाबुबीचको झगडा र मनमुटावले बालबालिकाको बिचल्ली भएको हुँदा उनका लागि सहयोग दिन तयार रहेको उनले बताए। पूजाले पठाएको पत्र विभिन्न सामाजिक सञ्जालमा सार्वजनिक भए लगत्तै उनका पढाइमा सहयोग गर्ने विभिन्न व्यक्तिहरूले चासो देखाएको प्र ढुङ्गानाले बताए। पूजाको समस्याका बारेमा जानकारी लिएर सहयोगका लागि प्रतिबद्धता आउन थालेको छ, उनले भने। उनी जस्तै समस्यामा रहेका बालबालिकाका लागि सहयोग गर्न अभियान चलाउने उनले बताए। आफ्ना कुनै पनि बालबालिकालाई विद्यालय नपठाएमा सरकारबाट पाउने सबै सुविधा रोक्ने गरी कानुन बन्न लागेको छ। शिक्षाको अधिकार सम्बन्धमा व्यवस्था गर्ने बनेको विधेयकमा विद्यालयमा बालबालिकालाई विद्यालय नपठाएमा स्थानीय तहबाट प्राप्त गर्ने सबै सुविधा रोक्ने गरी विधेयक तयार भएको छ। शिक्षा प्राप्त गर्ने प्रत्येक व्यक्तिको आधारभूत मानव अधिकारलाई व्यवहारमा कार्यान्वयन गरी शिक्षामा सबैको पहुँच सुनिश्चित गर्न शिक्षा प्राप्त गर्ने संविधान प्रदत्त नागरिकको मौलिक हकलाई सरल, सहज तथा सर्वसुलभ र जीवन उपयोगी बनाउनका लागि ऐन बनाउन लागि हो। आधारभूत तहसम्मको शिक्षालाई अनिवार्य र माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क बनाउन कानुनी व्यवस्था गर्न ऐन बनाउन लागि प्रस्तावमा उल्लेख गरिएको छ।